आज हामीले मेरै कार्यकाल पनि अब 3 वर्ष कट्यो, सम्मान कार्यक्रममा यो पहिलो कार्यक्रम हामीले गरेका छौँ। हामीले प्रत्येक साल गर्नुपर्ने, प्रत्येक विधाहरूमा गर्नुपर्ने हामीले गर्न सकेका थिएनौँ र अहिले हामीले अब नयाँ सुरुवाती गर्नुपर्छ भनेर शिक्षा शाखा प्रमुख लगायत बिमला म्याडम, शिक्षा समितिका साथीहरूसँग सल्लाह गरेर यो आयोजना हामीले गऱ्यौँ। जे जस्तो भए पनि मलाई थाहा छ, मर्यादाक्रम बोल्ने बेलामा पनि तलमाथि भएको छ। म गुरुहरूप्रति पनि त्यसमा अन्यथा नलिदिनु हुन म अनुरोध गर्दछु। तलमाथि हुन्छ, यो जानेर होइन, अन्जानको कुरा हो। र सर्वप्रथम बलैयाताल गाउँपालिकाका विद्यालय सर्वश्रेष्ठ विद्यालय, प्रथम हुने विद्यालय, प्रथम, द्वितीय, तृतीय हुने विद्यालयहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी भाइ बहिनीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हामीले सुरुवात गरेका छौँ, ढिलै भए पनि। यो सबै कुरा हाम्रो आन्दोलनले देखाएको हो। यसभन्दा अगाडि 2 वर्ष अगाडि, लगभग 1.5 वर्ष अगाडि सरहरू स्वयं आफै आन्दोलनमा, विद्यालयले पालिकाले गर्नुपर्ने काम सरहरूले स्वयं आन्दोलन गर्नुभयो, आफ्ना मागहरू, जायज मागहरू राख्नुभयो। पालिकाले पनि जायज मागहरूलाई आत्मआलोचित बनाएकै छ। हाम्रो 2 वर्षमा सुधार धेरै भएको छ। जतिसुकै जस्तोसुकै भए पनि अरूले जेसुकै हल्ला गरून्, बाँसगढी नगरपालिकाको तपाईँले सिट हेर्नुहुन्छ भने त्योभन्दा कैयौँ गुणा हाम्रो राम्रो पनि छ। हामीले पनि हेरेछौँ बाँसगढी नगरपालिकाको। हाम्रा सरहरूले गुरुहरूले नगरेको होइन, गर्नुभएको छ। मेहनत पहिलाको भन्दा धेरै राम्रो छ। हामी गौरव गर्नुपर्छ। कुनै विद्यालयको जिरो आउला, कुनै के आउला, किनभने हामीले पनि सुविधा दिन सकेका छैनौँ। हामीले पनि भन्नुपर्छ। विद्यालयमा अहिलेसम्म तिन तिनवटा के अरे शिक्षकै छैन त, मावि त हामीले स्वीकृति दियौँ। गत वर्ष शिक्षण सिकाइका तिन तिनजना सरहरू जानुभयो, पठाइयो। केही विद्यालय त अझ पनि बाँकी छन्। त्यसले गर्दा शिक्षा भनेको कुरा एकैचोटि झट्ट प्राप्त गर्ने कुरा होइन। बिस्तारै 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 गरेर 10 वर्ष अहिले लगानी गरियो भने 10 वर्षमा त्यसको प्रतिफल बल्ल देखिन्छ। र हामीले गर्नुपर्ने त हामीले शिशु स्याहारबाटै लानुपर्ने हो। बाल शिक्षा वर्षमा यसलाई अझ राम्रो तरिकाले यसलाई व्यवस्थापन गर्ने पक्षमा हामी लाग्नेछौँ। हाम्रो शिक्षा शाखा, शिक्षा समिति, कार्यपालिका सबै लाग्नेछ र यसलाई अझै अझै फराकिलो रूपमा हामी अगाडि बढाउनेछौँ। र अहिले विद्यालयको नतिजा हेर्दै गर्दाखेरि केही विद्यालयले राम्रो नतिजा ल्याउनु भएको छ। सबैले मेहनत गर्नुभएको छ, अलि बढी मेहनत सरहरूले गर्नुभयो र नतिजामा कमजोर हुँदैन है। हामीले न एसईईको नतिजालाई मात्रै नहेरौँ, अरू पनि हेरौँ। आफूले लिएका शुल्क लगायत अन्य विषयहरू पनि शाखालाई त बुझाउनु भएको छ। त्यसमा पनि प्रचारात्मक शैली अलि बढी नगरिदिनु होला। प्रचारात्मक शैली यहाँ कस्तो देखिएको छ भने एउटा विद्यालय प्रथम भयो, अर्को विद्यालयले हालिदियो र भन्ने कुरा पनि सुन्नमा आएको छ। त्यसलाई पनि तपाईँहरूले ग्रहण गर्नुहोला, किनभने यदि कम्पिटिसन भयो त्यो भएको हुँदा कम्पिटिसन गर्नु आवश्यक छ, मेहनत गर्नु आवश्यक छ। अलिकति मेहनत गरिदिने हो भने त्यसमा सहज हुन्छ। तर सरलाई मात्रै गाली गरेर हुँदैन है। विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, सञ्चालक समितिले त्यसको व्यवस्थापन सञ्चालक समितिले मिलाइदिनुपर्छ।